अहिले हामीले गरिरहेको जुन निर्मलाको लागि गरिरहेका छौँ, हामी निर्मलालाई सयौँ दिन पुग्दा पनि गरिरहेको थियौँ, निर्मला बलात्कार भए लगत्तै पनि गरिरहेका थियौँ र अहिले पनि गर्दैछौँ। यो चाहिँ हामी स्वतन्त्र युवाहरू मिलेर गरेको अभियान हो, कुनै सङ्घ संस्थाबाट अथवा यस्तो कुनैबाट चाहिँ गरेको होइनौँ। यो चाहिँ हाम्रो अब प्रत्येक गाउँ गाउँमा सबैलाई थाहा भइसक्यो। 120औँ दिन, 125औँ दिन कटिसक्यो आज एकजना 13 वर्षीय बालिका बलात्कार भएर हत्या भएको। तर यतिका दिन बितिसक्दा पनि हाम्रो पुलिस प्रशासन, हाम्रो सरकार, हाम्रो गृह मन्त्रालय सबैजना यो घटनाप्रति बिल्कुल रेस्पोन्स नै गरिराख्नु भएको छैन। हामीले चाहिँ उहाँहरूलाई घचघच्याउनको लागि आज चाहिँ अस्ति भर्खर पनि हजुरहरूलाई थाहा भयो होला, हामीले माइतीघर मण्डलामा पोस्टर टाँस्दाखेरि हामी म लगायत 12 जनालाई हिरासतमा लिएको थियो, अनामनगर राखिएको थियो। त्यसरी सरकारले त्यो पोस्टर, हामीले टाँसेको पोस्टर सरकार भेटियो न्याय भेटिएन भनेर टाँसिएको पोस्टर च्यातेर फालिदिनु भयो। फेरि हामीले त्यो पोखरामा पनि टाँस्यौँ, पोखराको पनि च्यातिएको छ, तनहुँको पनि च्यातिएको छ। अब चाहिँ हामीले यो अभियानलाई देशव्यापी बनाउनको लागि आज राजधानीबाट जति पनि गाडी बाहिर जान्छ उहाँहरूकोमा चाहिँ टाँसेका छौँ हामीले। फेरि पनि सरकार पोल पोलमा तपाईँ भेटिनु भयो तर हामीले न्याय चाहिँ भेटेनौँ भनेर टाँसेका छौँ। यो टाँसेको चाहिँ किन हो भन्दाखेरि काठमाडौँबाट बाहिर जाने गाडी दूर दराजले जोमसोमदेखि लिएर सबैजनाले थाहा पाओस् कि निर्मला लगायत सयौँ चेलीहरू नेपालका जुन छन् उहाँहरू अझै पनि सुरक्षित छैनन्, अझै पनि बलात्कार हुने डरमा छन्। यसैको लागि टाँसेका हौँ। न्याय दिने काम यदि जनताको हुन्थ्यो भने चाहिँ हामीले आज 100 दिनसम्म पनि निर्मलाले न्याय नपाउने हुँदै हुन्थेन, यसमा म विश्वस्त छु। तर न्याय दिनुपर्ने काम सरकारको हो। हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले यहाँबाट घचघच्याउन सक्छौँ। एउटा कुरा चाहिँ के भइसकेको छ भने गृह मन्त्रालय लगायत सरकारले पनि हाम्रो कदमहरू नोटिस गरिसकेको छ। त्यसैले त 5 जना मिलेर पोस्टर टाँस्न लाग्ने बित्तिकै हामीलाई हिरासतमा लियो। त्यो प्रहरीको आदेश थिएन, त्यो गृह मन्त्रालयको आदेश हो। भनेपछि गृह मन्त्रालयले यो नोट गरिसकेको छ, हामीले वाच गरिसकेको छ। अब पनि सरकारले गरेन भने चाहिँ हामी अझै बृहत रूपमा आन्दोलन गर्छौँ।